नमस्कार, मेरो नाम चाहिँ निशा आचार्य, मेरो घर दमक झापा। म पेसाले चाहिँ नर्सिङ प्रोफेसनमा छु। म चाहिँ हस्पिटलको मेट्रोन पनि हो र म अहिले चाहिँ ओशोधाराको चाहिँ आचार्यको रूपमा काम पनि गरिरहेको छु। नेपालमा हाम्रो ओशोधाराको धेरै सेन्टरहरू छन्, त्यसमध्ये आज चाहिँ म यहाँ भक्तपुर ध्यान केन्द्रमा हाम्रो 3 दिनको ध्यान योग जुन शिविर छ त्यसमा चाहिँ आचार्यको रूपमा चाहिँ म यहाँ क्लास लिन पनि आइरहेको छु।
ध्यान किन गर्ने?
ध्यान भन्ने कुरा चाहिँ सुन्दाखेरि कस्तो लाग्छ भने यो छुट्टै अर्कै अलौकिक चिज जस्तो लाग्छ। ध्यान चाहिँ किन गर्ने भन्दाखेरि हामी दिनदिनै हाम्रो आफ्नो जीवनमा व्यस्त छौँ। जस्तो हामी खाना खान्छौँ, अफिस जान्छौँ, बालबच्चा छन्, गृहस्थ जीवनमा हामी एकदमै बिजी छौँ। तर हामी आफूले आफूलाई बिर्सेर संसारमा दौडिरहेका छौँ। ध्यान एउटा यस्तो सूत्र हो जसले स्वयंको बोध गराउँछ, हैन, आफ्नो रियलाइजेसन गराउँछ। जब हामी आफूलाई नै चिन्दैनौँ, आफूलाई नै महसुस गर्दैनौँ, बिना आफ्नो महसुस संसारमा जति नै जे जे गरे पनि त्यो अधुरो र अपूर्ण हुन्छ। त्यस कारणले ध्यान चाहिँ एउटा यस्तो माध्यम हो जसले स्वयंको यात्रामा अथवा स्वयंलाई चिनाउने काम गर्छ। त्यसकारण ध्यान जरुरी छ एकदमै। धेरैजनाले धेरै तरिकाले परिभाषा गर्नुहुन्छ। हाम्रोमा चाहिँ ओशोमा चाहिँ अथवा यो ओशो जगतमा चाहिँ के छ भन्दाखेरि ध्यान भन्ने बित्तिकै होसको यात्रा भनिन्छ। सामान्यतया हामीले विद्यार्थीलाई पनि भन्छौँ अथवा जसलाई पनि ध्यान दिएर पढ, हैन, ध्यान दिएर काम गर, हामीले प्रयोग गरिरहेछौँ यो शब्द। ध्यान दिएर गरको अर्थ के हो त? किन ध्यान दिएर गर्ने? ध्यान नगरी गर्दा, ध्यान नदिकन गर्दा के हुन्छ त भन्दाखेरि त्यो कार्य सफल हुँदैन अथवा कार्यमा कुशलता आउँदैन। जब ध्यान दिन्छौँ अनि त्यो पर्फेक्ट काम हुन्छ। त्यस्तै जिन्दगी जिउने क्रममा पनि जबसम्म होस राखिँदैन, स्वयंलाई सम्झिँदैन, स्वयंको यात्रामा गइँदैन, तबसम्म त्यो चाहिँ अपूर्ण नै हुन्छ। र जति धेरै ध्यान हामी आफूलाई दिन्छौँ विभिन्न माध्यमबाट, जस्तो हामी यहाँ साधनाको माध्यमबाट आफूलाई ध्यान दिन्छौँ भनेपछि ध्यान दिन थालिसके पछाडि के हुन्छ त भन्दा आफ्नो कमी कमजोरी र आफूलाई सुधार्नुपर्ने कुराहरू धेरै भेटिन्छन्। हामी मानव चोलामा छौँ, हामीलाई लाग्छ यो पूर्ण यात्रा हो, तर यहाँदेखि पनि माथि गुरुहरू भन्नुहुन्छ बुद्धत्वको यात्रा पनि छ, योदेखि मुनिको यात्रा पनि छ जुन जनावरको यात्रा हो, यहाँदेखि माथि बुद्धत्वको यात्रा हो। यो बुद्धत्वको यात्रासम्म पुग्नको लागि चाहिँ हामीले साधना ध्यानलाई चाहिँ जोड्न जरुरी छ भन्नुहुन्छ। र हाम्रो सार तत्त्व पनि त्यही हो। अझै यहाँदेखि हामीले आफ्नो विकास गर्नु छ, यो विकासको लागि हामी ध्यान गर्छौँ, साधना गर्छौँ। एउटा महिनामा एकचोटि चाहिँ ध्यान शिविर चलाउने प्लान गरेछौँ, तर अहिले चाहिँ धेरै ग्यापमा हो यो। बिचमा हामी लगभग एक वर्ष पछाडि नै हामी यो ध्यान योगको कार्यक्रम लिएर आएका छौँ। सानो सानो जस्तो हप्तामा एक दिन हुने सत्सङ्ग चाहिँ यहाँ चल्छ, हैन। त्यो चाहिँ हरेक शनिबार हामी यहाँ बिहान 7 बजेदेखि चल्छ, 7 बजेदेखि 12 बजेसम्म चाहिँ हाम्रो हुन्छ। तर यो आज 3 दिनको कार्यक्रम भनेको चाहिँ हामीले धेरै पछाडि गऱ्यौँ। सायद अब हाम्रो पनि केही कुराहरू बाँकी थियो होला, त्यो मिलाउँदा मिलाउँदै अलिकति ढिला भएको छ। तर अब चाहिँ हाम्रो प्लानिङ लगभग महिनामा एउटा चाहिँ गरौँ कि भन्ने हाम्रो प्लानिङ भइरहेछ सङ्घबाट चाहिँ।